सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। आज म देखाउन जाँदैछु बब छोइला हाम्रो घरमा कसरी बनाउने भन्ने बारेमा र हामीलाई के के चाहिन्छ त्यो सामानहरू सुरुमा हामी हेर्नेछौँ। र हामीलाई सुरुमा चाहिन्छ यसरी पोलेर राखेको यो मासु। मैले चाहिँ यो बफ मासु लिएको छु र चाहिन्छ हामीलाई नुन, यो रहेको छ मेथी, यो रहेको छ लसुनको पात र यो रहेको छ हरियो खुर्सानी जसरी काटेर राखिएको, यो रहेको छ रातो खुर्सानीको धुलो र यो रहेको छ अदुवा लसुनको पेस्ट र यो रहेको छ पोलेर राखेको टमाटर र यो रहेको छ धनियाँको पात। धनियाँलाई मैले यसरी काटेर राखेको छु र यो रहेको छ हामीलाई बेसार, यो रहेको छ आवश्यकता अनुसार तेल। र अब हामी कसरी बनाउने भनेर हेर्नेछौँ। सुरुमा हामी राख्नेछौँ यसमा अदुवा लसुनको पेस्टलाई हामी सुरुमा यसमा राख्नेछौँ र अदुवा लसुनको पेस्टलाई राम्रोसँग यसरी राख्नुहोला तपाईँहरूले पनि। र हामी राख्नेछौँ हरियो खुर्सानीलाई पनि यसरी काटेर राखेको हरियो खुर्सानी राखिसकेपछि यसमा हामी स्वादअनुसार नुनलाई राख्नेछौँ। नुन चाहिँ आफ्नो स्वाद कति हो त्यो अनुसार मात्रै तपाईँहरूले राख्नुहोला। र यसमा हामी राख्नेछौँ धुलो खुर्सानीलाई। र अब हामी यसमा राखिदिनेछौँ पोलेर राखेको जुन टमाटर थियो हामी त्यो टमाटरलाई पनि यसमा राखिदिनेछौँ। र यसपछि हामी यसमा राख्नेछौँ धनियाँ अनि त्यसपछि यो लसुनको पात जुन छ त्यसलाई पनि हामी यसमा राखिदिनेछौँ। अब हामी यसलाई यतिकै छोडिदिनेछौँ र यसलाई एउटा भाँडामा यसरी हामी तेल तताउनेछौँ। तेल चाहिँ हामी तोरीको नै युज गर्नेछौँ, तोरीको तेल नै। र यसमा हामी सुरुमा मेथीलाई हामी राख्नेछौँ। मेथीलाई राम्रोसँग यसलाई लगभग यो डढिसकेपछि राम्रोसँग यो फ्राई भइसकेपछि यसमा हामी राख्नेछौँ बेसार। र बेसार राखिसकेपछि यसलाई हामी राम्रोसँग तेल तातेर राम्रोसँग यसलाई चलाउनेछौँ। र त्यसपछि हामी जुन राखेको थियो त्यसमा यसलाई हामी यसरी तेल, बेसार र मेथीलाई एकैचोटि यसरी हामी राखिदिनेछौँ। र यसरी राखिसकेपछि यो जति पनि सामानहरू हामीले राखेका छौँ, जति पनि सामग्री राखेका छौँ, सबैलाई यसरी हामी मिक्स गर्नेछौँ। सबै सामग्रीहरू राम्रोसँग तपाईँहरूले पनि यसरी हातले राम्रोसँग मिक्स गर्नुहोला। हामीले राखेको मसला, हामीले राखेको जति पनि सामग्रीहरू छ सबै राम्रोसँग यदि मिक्स भयो भने यसको स्वाद, फ्लेभर एकदमै राम्रो आउँछ। यो टमाटरलाई पनि हामी यसरी तोड्नेछौँ र टमाटरलाई राम्रोसँग तपाईँहरूले पनि यसलाई तोड्नुहोला। र सबै कुराहरू जति पनि हामीले सामग्रीहरू राखेका छौँ यो बब छोइलाको लागि सबै राम्रोसँग मिक्स तपाईँहरूले पनि यसरी हातले गर्दै गर्दै जानुहोला। र मिलाउँदै गर्दाखेरि यसरी हाम्रो बब छोइला हामीले यसरी आज घरमा नै तयार गरिरहेका छौँ र यसरी चाहिँ हाम्रो छोइला तयार हुन्छ। र तपाईँहरूले हेर्न सक्नुभयो हाम्रो घरमा यसरी कति सजिलैसँग बब छोइलालाई तयार गर्न सक्छौँ भनेर। र अहिलेसम्म तपाईँहरूले यो भिडियो हेर्नुभएको छ र तपाईँहरूले पनि सिक्न सक्नुभएको छ र घरमा यसरी बनाएर फेरि पनि तपाईँहरूले खानुहोस् र अर्को भिडियोमा फेरि हामीहरू